नमस्ते सबैजनालाई, आज प्रिजमको पार्ट 2 भिडियो लिएर उपस्थित भइसकेको छु, जुन कि यो भिडियोमा ओन्ली तपाईहरूको लागि न्युमेरिकल क्वेसनको सोल्युसन मात्रै गर्न गइराखेको छु। र यो क्लास 9 10 मा फाइनल एक्जाममा धेरै सोधिराखेको हुन्छ 2 देखि 4 मार्कमा। र योमा क्वेसनमा के दिएको छ, एउटा गिभेन ट्रायङ्गुलर प्रिजम र find the volume of the given triangle. दिएको गिभेन ट्रायङ्गुलर प्रिजमबाट भोल्युम फाइन्ड गर्न क्वेसनले मात्र भनेको छ। र मैले ल्याटरल सर्फेस एरिया भने पनि कसरी सल्भ गर्नुपर्छ यो प्रिजमको र टोटल सर्फेस एरिया कसरी सल्भ गर्नुपर्छ त्यो पनि तपाईहरू सिक्नुहोस् है। र एक्जाममा केही एउटा कुरा सोधिदिन्छ, ल्याटरल सर्फेस एरिया फाइन्ड गर्न, भोल्युम फाइन्ड गर्न अथवा टोटल सर्फेस एरिया फाइन्ड गर्न यो फ्रम प्रिजमबाट। र हामी जाउँ यो क्वेसनलाई सोल्युसन गर्नको लागि। र हामीलाई पहिला हामी ल्याटरल सर्फेस एरिया निकालौँ। ल्याटरल सर्फेस एरियाको फर्मुला के हो? Perimeter of base triangle into height है। त्यसको लागि यो ट्रायङ्गलको पेरिमिटर, त्यसको लागि now perimeter of triangular base के हुन्छ? यो इक्विलेटरल ट्रायङ्गल हो कि होइन? कसरी बुझ्ने इक्विलेटरल ट्रायङ्गलको? योमा तिनटै साइड इक्वल क्वेसनले नै भनेको छ, तिनटै साइड इक्वल दिएको छ भने यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर भयो। र प्यारिमिटर भनेको सम अफ अल साइड, सबैको प्यारिमिटरको फर्मुला एउटै हो, सम अफ अल साइड भन्नाले 6 प्लस 6 प्लस 6 भन्नाले 18 सेन्टिमिटर प्यारिमिटर भयो। Now height of triangular prism, triangular प्रिजमको height कति दिएको छ? 6 √3 सेन्टिमिटर। अब ध्यान अनि हामी के गर्नुपर्छ त्यसपछि भन्नाले हामीलाई ल्याटरल सर्फेस एरिया भन्दैछ निस्काउनु। Lateral surface area of prism formula के हो? ल्याटरल सर्फेस एरियाको तलको perimeter of base triangle into height, perimeter of base triangle triangular base into height भन्नाले perimeter of base into height बराबर पेरिमिटर अफ बेस कति आयो? 18 आयो, इन्टु हाइट कति छ? 6 √3 भयो। अनि यो मल्टिप्लाई गरेर हामीलाई 87.061 सेन्टिमिटर स्क्वायर एरिया भयो। यति एरियाको युनिट सेन्टिमिटर स्क्वायर हो है। ल हामीलाई यो ल्याटरल सर्फेस एरिया निस्काउनु र एकचोटि हामी फर्मुला हेरिहाल्नुहुन्छ। ल्याटरल सर्फेस एरियाको formula perimeter of base into height र टोटल सर्फेस एरियाको फर्मुला के हो? ल्याटरल सर्फेस एरिया भन्नाले ल्याटरल सर्फेस एरिया भनेको यो गोलाई, यो कर्भ कति कर्भ छ त्यसको यो तिनवटा रेक्टेङ्गुलर सर्फेस हुन्छ, त्यसको एरिया कति छ त्यसलाई ल्याटरल सर्फेस एरिया भन्छ है। Into lateral surface area, total surface एरियाको formula lateral surface area plus दुईवटा area of triangular base, area of triangular base है। अनि भोल्युम के, भोल्युमको के हो? भोल्युमको base area, area of base into height formula हो है। र हामीलाई टोटल सर्फेस एरिया निस्काउँ। टोटल सर्फेस एरियाको लागि हामीलाई फर्मुला के छ? ल्याटरल सर्फेस एरिया प्लस यो ट्रायङ्गलको एरिया 2 गुणा, ठिक। अनि कसरी यो ट्रायङ्गलको एरिया निस्काउनु पर्छ? यो ट्रायङ्गलको एरिया कसरी निस्काउने? यो ट्रायङ्गल इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला के हो? Area of equilateral triangle, area of area भन्नाले कति हो? √3/4 साइडको square √3/4 into 6 को स्क्वायर भन्नाले कति? यो ट्रायङ्गल जुन छ नि, ट्रायङ्गल 3 देखि 4 किसिमको मात्रै हुन्छ र 3 देखि 4 किसिमको चारवटा फर्मुला मात्रै याद गर्नुपर्छ तपाईँलाई। त्यो मध्ये एउटा आइसक्यो इक्विलेटरल ट्रायङ्गल है। एरिया अफ इक्विलेटरल ट्रायङ्गल यति हो, √3/4 साइड स्क्वायर भयो। अनि क्यालकुलेटरमा थिचेपछि कति आउँछ? √3/4 इन्टु 6 को स्क्वायर भन्नाले 15.58 सेन्टिमिटर स्क्वायर आयो। यसको के एरिया, इक्विलेटरल ट्रायङ्गलको एरिया मात्रै आयो। अब टोटल सर्फेस एरियाको फर्मुला के हो? ल्याटरल सर्फेस एरिया भयो। टोटल सर्फेस एरियाको फर्मुला के के हेर्नुहुन्छ? यो फर्मुला, यो प्रिजममा, सरी फर्मुलामा होइन, प्रिजममा के के हेर्नुहुन्छ? दुईवटा ट्रायङ्गल प्लस यो ल्याटरल सर्फेस एरिया। त्यसैले ल्याटरल सर्फेस एरिया प्लस दुईवटा एरिया अफ गिभेन ट्रायङ्गल अथवा इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल के भयो? Lateral surface area 17.061 plus 2 into area of equilateral triangle 15.58। यो गरेर तपाईँले कति आयो? 218.221 सेन्टिमिटर स्क्वायर आयो। के एरिया, टोटल सर्फेस एरिया। भोल्युमको फर्मुला के हो? भोल्युमको फर्मुला के हो भनेको area of base triangle into height, किनभने भोल्युम बराबर L into B into H हुन्छ। एल इन्टु बी भनेको ए इन्टु एच, ए भनेको base area, base triangular base अथवा area of base triangle into height. Area of base ट्रायङ्गलको area कति हो? बेस ट्रायङ्गल भनेको तलको ट्रायङ्गलको एरिया, तलको ट्रायङ्गल कुन हो? इक्विलेटरल ट्रायङ्गल। इक्विलेटरल ट्रायङ्गलको एरिया कति हो? 15.58, 15.58 इन्टु हाइट। हाइट भनेको कति हो? हाइट भनेको यो ट्रायङ्गलको हाइट, यो प्रिजमको हाइट कति हो? 6√3 हो, इन्टु 6 √3 कति आयो? कति आयो भन्यौँ? 15.58 into 6 √3 161.91 centimeter cube volume, लगभग 162 सेन्टिमिटर क्युब भोल्युम आयो। ल अब हामी हेर्न सक्नुहुन्छ, यस्तो गरेर हामीले सजिलैसँग गरियो यो क्वेसनको सल्युसन, कुनै गाह्रो छैन। ओन्ली यो तिनवटा फर्मुला याद हुनु पर्यो। र हामी जाउँ अर्को नम्रिकलतिर। नमस्ते सबैजनाले, फेरि यो अर्को नम्रिकल लिएर आइसकेको छु जुन कि प्रिजमको हो। ल आज यसलाई हामी गर्न गइरहेको छौँ। र योमा भन्दैछ total surface area, lateral surface area र भोल्युम तिनटै कुरा निस्काउनको लागि योमा कुनै अगाडि कुनै पछाडि निस्काउँदा केही फरक पर्दैन। र यो पहिला चिन्नुपर्छ कुन ट्रायङ्गल हो। हेर्नु, मैले भनेको थियो अस्तिदेखि नै भन्दैछु भिडियोहरूमा, यो जति हुन्छ यो पनि उत्तिकै हुन्छ, यो जति हुन्छ यो पनि उत्तिकै हुन्छ, यो जतिकै हुन्छ यो पनि उत्तिकै हुन्छ। यो 6 सेन्टिमिटर हो भने यो पनि 6, यो 4 हो भने यो पनि 4 सेन्टिमिटर, यो 3 हो भने यो पनि 3 सेन्टिमिटर। अब तपाईँले थाहै छ यो दुईवटा ट्रायङ्गल त सेम नै हुन्छ। र यो कुन ट्रायङ्गल हो? तिन साइड फरक दिएको छ भने यो स्क्ल्यान ट्रायङ्गल हो। स्क्ल्यान ट्रायङ्गल हो भने यसको ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया निस्काउनु। टोटल सर्फेस एरियाको लागि हामीले ल्याटरल सर्फेस एरिया चाहियो। पहिला ल्याटरल सर्फेस एरिया निस्काउनु पर्छ। ल्याटरल सर्फेस एरियाको लागि हामीलाई के चाहियो? Perimeter of base triangle into height है, perimeter of base into height चाहियो। न पहिला प्यारिमिटर निस्काउँ। प्यारिमिटर अफ ट्रायङ्गुलर बेस अथवा तपाईँ गिभेन सारेर पनि गर्न सक्नुहुन्थ्यो या यहाँ यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। प्यारिमिटर अफ बेस ट्रायङ्गल अथवा प्यारिमिटर अफ ट्रायङ्गुलर बेस ठिकै छ। कति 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 भयो? 6 + 4 + 3 13 सेन्टिमिटर भयो है, भयो यति 13 सेन्टिमिटर। र हाइट of triangular prism, triangular प्रिजमको height कति दिएको छ अथवा हाइट अफ प्रिजम डाइरेक्ट कति भयो? हाइट भन्नाले 10 centimeter. Now lateral surface area of prism कति भयो? ल्याटरल सर्फेस एरिया भनेको perimeter of base triangle into height. Perimeter of base कति आयो? 13, 13 इन्टु 10 भन्नाले 130 सेन्टिमिटर स्क्वायर, एरियाको unit square. Lateral surface area निस्कियो। अब हामीलाई टोटल सर्फेस एरिया, टोटल सर्फेस एरियाको लागि lateral surface area, lateral surface, total surface area निस्काउनु छ भने यो ल्याटरल सर्फेस एरिया अथवा rectangular surface area plus area of base triangle, triangular बेसको area चाहियो। यसको एरिया निस्काउनु पर्छ। पहिला एरिया निस्काउनु कसरी? स्क्ल्यान ट्रायङ्गल हो। Now एरियाको फर्मुला के हो? Root S, S minus A, S minus B, S minus C. त्यसको लागि सेमी प्यारामिटर चाहियो। पहिला इक्जाममा गर्नुहुन्छ भने पहिला फर्मुला लेख्नु र फर्मुलाबाट के के चाहियो त्यो निस्काउनु है। प्यारिमिटर, सेमी प्यारिमिटर, प्यारिमिटर चाहिँ 13 भयो। सेमी प्यारिमिटर भन्नाले 13 by 2 semi perimeter of triangular base, triangular base, triangular बेसको semi perimeter जसलाई एसले जनाउँछ 13 by 2 centimeter. Now area of triangular base, triangular बेसको area कति भयो? Root under S, S minus A, S, S minus B र एस माइनस सी। अब रुट अन्डर एस कति हो? 13 by 2, 13 by 3 र 13 बाई 2 ए कति हो? कुनैलाई ए मान्नुपर्छ। एबिसी, ए भनेको 4, बी भनेको 3, सी भनेको 6 है। ए भनेको 4 इन्टु 13 बाई 2, बी भनेको 3 र 13 बाई 2, सी भनेको 6। यो क्यालकुलेसन गरेर कति आयो भने 13 by 2 into 4 2 जा 8, 8 13बाट 8 घट्यो भने 13बाट 8 घट्यो भने 5 भयो। 5 by 2 into 3 2 जा 6, 6 13बाट 6 भयो भने 7, 7 by 2 into 6 2 जा 12, 1 बाई 2। अब यो सोल्युसन गरेर कति आउँछ हामी लेखौँ है। भन्नाले कति आयो भने 5.333 सेन्टिमिटर क्युब स्क्वायर आयो, एरिया हो, स्क्वायर आयो। अब हामीलाई भन्दैछ के निस्काउन, के भन्दैछ भने ल्याटरल सर्फेस एरिया त अघि निस्काइसके, यहाँ निस्काइसके हामीले र हामीलाई टोटल सर्फेस एरिया निस्काउनुपर्छ। टोटल सर्फेस एरियाको फर्मुला के हो? हामी टोटल सर्फेस एरिया निस्काउनु पर्छ। Total surface area of prism कति भयो? टिएसए भनेको lateral surface area plus दुईवटा एरिया अफ ट्रायङ्गुलर बेस। अब यहाँ अघि हामीले निस्काइसके, यहाँ हेर्न सक्नुहुन्छ ल्याटरल सर्फेस एरिया कति हो? ल्याटरल सर्फेस एरिया 130 र ट्रायङ्गुलर बेसको यति भयो। यति हामी हालौँ। Lateral surface area 130 centimeter square plus दुईवटा into area of triangular base कति आयो? 5.33 भने यो क्यालकुलेसन गरेर हामीलाई 140.666 centimeter square आयो। टोटल सर्फेस एरिया निस्कियो। अब भोल्युम भन्नाले बेस एरिया भनेको Base area into height. Area of base भन्नाले कति हो? 5.333 भन्नाले एरिया अफ ट्रायङ्गुलर बेस त्यतिकै हो। Area of triangular base, base triangle, base area भन्नाले सब भन्नाले एउटै कुरा हो। इन्टु हाइट, हाइट भन्नाले 10 सेन्टिमिटर प्रिजममा दिएकै छ। त्यो गरेर हामीलाई कति भयो? 53.33 centimetre cube. यसरी हामी गरे स्क्वालेन ट्रायङ्गल दिएको हुन्छ भने प्रिजममा यो खासै गाह्रो छैन। यो तपाईँ प्र्याक्टिस गर्नुभयो भने तपाईहरूले मार्क्स मजाले गेन गर्न सक्नुहुन्छ फाइनल एक्जाममा। यो साह्रै गाह्रो छैन। योमा तिनवटा फर्मुला मात्रै छ, अस्तिदेखि म भन्दै आइरहेको छु है। अब नेक्स्ट न्युमेरिकलमा जाउँ हामी। यो अर्को खाले न्युमेरिकल लिएर आइसकेको छु। यसलाई हामी सोल्युसन गर्न गइरहेको छौँ। पहिला क्वेसन भरिहालौँ हामी मजाले। The volume of a prism is 630 centimeter cube. Volume दिएको छ एउटा प्रिजमको, and the side of the base are यति 5 centimeter, 5 centimeter, 8 centimeter. Find the height of the prism. एउटा पहिला प्रिजम बनाऊँ हामी ल। एउटा प्रिजम है, प्रिजम बनेन है, यस्तो भयो ल, प्रिजम बनेन। अलि तपाईँले राम्ररी बनाउनु। प्रिजम भयो है। र यसलाई मैले नाम राखेँ A B C, A dash B dash C dash है। र योमा गिभेनमा के के दिएको छ? गिभेनमा यसको हाइट भन्दैछ निस्काउन भन्दैछ। र यो बराबर छ किनभने 5 सेन्टिमिटर 5 सेन्टिमिटर, या तपाईँ कुनै पनि मान्न सक्नुहुन्छ, 5 सेन्टिमिटर यो, 5 सेन्टिमिटर यो, र एउटा 8 सेन्टिमिटर दिएको छ। The base are यति यति, the side of, यहाँ के भयो भनेको छ? साइड भनेको छ। साइड कसको? यसको मात्रै हुन्छ साइड। भोल्युम दिएकै छ। यहाँ हामीलाई लेखिहालौँ volume of the prism V भन्नाले 630 सेन्टिमिटर क्युब र साइड दिएको छ। साइड भन्नाले यो दुईटा बराबर छ भने ए बराबर 5 सेन्टिमिटर, जुन बराबर छैन त्यसलाई बी, बी बराबर 8 centimeter. Height of the prism, height of the prism भन्दैछ फाइन्ड गर्न। प्रिजमको हाइट भन्दैछ निस्काउन। कसरी निस्काउने? त्यसको लागि हामीलाई जे कुरा दिएको छ त्यसकै फर्मुला लगाउनु पर्छ। भोल्युम दिएको छ, भोल्युमकै फर्मुला लगाइदिनु पर्छ। नौ भोल्युम के भयो? भोल्युमको फर्मुला के हो? Base area into height. Volume त दिएको छ 360 र यो भन्दैछ हामीलाई निस्काउन, र बेस एरिया दिएको छैन। र बेस एरिया हामीले निस्काउन सक्छौँ कसरी भनेको यो कुन ट्रायङ्गल हो? यो त आइसोसेल्स ट्रायङ्गल हो। आइसोसेल्स ट्रायङ्गलको एरिया निस्काउने फर्मुला के हो? B by 4 root under 4 A square minus B square. या तपाईँले एक स्टेप अझै गरेर माथिमा नै गर्न सक्नुहुन्थ्यो, एरिया अफ आइसोसेल ट्रायङ्गल गरेर, या यहाँ डाइरेक्ट गर्दा पनि हुन्छ। 630 बी भन्नाले तलको 8 by 4 root under A भनेको सेम के छ 5, यहाँ मानेको पनि छु, 5को हल स्क्वायर माइनस बी भनेको 8को whole square into height. 6 6 3 0 4 2 जा 4 2 आयो। अनि अब यसलाई हामी क्यालकुलेसन गरौँ है। यसलाई क्यालकुलेसन गरेर यति आयो 100 र 64 आयो इन्टु हाइट। र यो 2लाई उता त पठाउन सक्छु किनभने मल्टिप्लाईमा छ भन्नाले उता गयो भने 630 बाई 2 बराबर यो निस्कियो रुट अन्डर 36 इन्टु हाइट भयो। यो कति आयो?
एच बराबर 315 डिभाइड बाई 6 अनि एच बराबर 52.5 आयो सेन्टिमिटर। यो के हो भने यो प्रिजमको हाइट हो। प्रिजमको हाइट यति आयो 52.5। अनि हामी अब कन्क्लुजन लेखौँ।
के भनेको छ लास्टमा निस्काउन, त्यो लेख्नुपर्छ हामीलाई। The height of a given prism is 525 centimeter भनेको प्रिजमको हाइट यति भयो है।
यो अर्को प्रिजमको क्वेसन लिएर आइसकेको छु, जुन कि यो प्रिजममा के के दिएको छ यो क्वेसन पढौँ हामी। ल, in the given prism AB, AB भन्नाले यो साइड ट्रायङ्गलको साइड 10 सेन्टिमिटर दिएको छ र ए ड्यास, ए र ए ड्यास भन्नाले प्रिजमको हाइट 20 सेन्टिमिटर दिएको छ क्वेसनले र एसी भन्नाले 8 सेन्टिमिटर ट्रायङ्गलको साइड पनि दिएको छ। And the area of rectangular surface of the rectangular surface दिएको छ। रेक्ट्याङ्गुलर सर्फेस भनेको यो रेक्ट्याङ्गुलर सर्फेस भन्नाले ल्याटरल सर्फेस एरिया, हाम्रो भाषामा भनौँ भने lateral surface area 480 centimeter square दिएको छ। Find the length of BC, BC को लेन्थ भन्दैछ निस्काउन। ल हामी ल जाउँ त निस्काउनको लागि। Now given तपाईँलाई मन छ भने एक्जाममा गिभेन सारिहाल्नु, किनभने क्वेसन सार्नुहुन्न तपाईँ। रेक्ट्याङ्गुलर सर्फेस अफ प्रिजम भन्नाले ल्याटरल सर्फेस एरिया कति दिएको छ 480 centimeter square. Height of prism, प्रिजमको height कति दिएको छ भन्दा 20 सेन्टिमिटर, यहाँ हेर्न पाउन सक्नुहुन्छ तपाईँ, 20 सेन्टिमिटर हाइट हो प्रिजमको र साइडहरू दिएको छ। फाइन्ड गर्न के भन्दैछ, find the length of BC बराबर what now. अब जे कुरा दिएको छ त्यसकै फर्मुला लगाउँ। के कुरा योमा मेन कुरा दिएको छ rectangular surface prism, lateral surface area दिएको छ भने ल्याटरल सर्फेस एरिया अफ प्रिजमको फर्मुला के हो लगाउँ हामी। ल्याटरल सर्फेस एरिया भन्नाले perimeter of base triangle into height हो फर्मुला र योमा 480 सेन्टिमिटर स्क्वायर दिएको छ ल्याटरल सर्फेस एरिया र प्यारिमिटर दिएको छैन र हाइट पनि दिएको छ। हाइट कति दिएको छ भने 10 20 सेन्टिमिटर, 20 सेन्टिमिटर। अब perimeter of base triangular prism कसरी निस्काउनु, यो 8 दिएको छ, 10 दिएको छ, यो भन्दैछ निस्काउन। यसलाई हामी के एक्स मानिदिउँ न, यो बिसी साइडलाई हामी एक्स होला, एक्स सेन्टिमिटर होला। ल प्यारिमिटर भन्नाले 8 plus 10 plus x, perimeter of base triangle भन्नाले 8 प्लस 10, हेर्नु यहाँ 8 प्लस 10 प्लस एक्स भनेको प्यारिमिटर, प्यारिमिटर भनेको sum of side, all side perimeter, त्यही बाउन्ड्रीको जोड 10 प्लस एक्स इन्टु कति छ, यो अलि नजिकसम्म लेख्नु है, यति भयो 480, यो तल लगौँ हामी 20 बराबर 18, 10 प्लस 8 18 प्लस एक्स भयो। यो कति आयो डिभाइड गरेर 24, 4 र 18 प्लस एक्स र एक्स कति आयो हामीलाई 6 सेन्टिमिटर भन्नाले बिसी बराबर 6 सेन्टिमिटर बराबर एक्स सेन्टिमिटर, एक्स बराबर बिसी मानेको छ, बिसी भन्नाले 6 सेन्टिमिटर। यो भन्नाले सिबी या बिसी भन्नाले 6 सेन्टिमिटर आयो। यहाँ तलमा कन्क्लुजन लेख्नुपर्छ, the length of BC is 6 centimeter। यो गाह्रो थियो र गाह्रो थिएन, क्वेसन मात्रै ठुलो लाग्यो तर कति सजिलो थियो है। 6 सेन्टिमिटर आयो हामीलाई एन्सर। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा हामी नयाँ टपिकमा।